आर्थिक वर्ष 2081-82 को सेवा प्रवाह र कार्यान्वयनबारे अछामको चौरपाटी गाउँपालिकामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। सुदूरपश्चिम प्रदेश अध्ययन तथा प्रशिक्षण प्रतिष्ठान पुन्ना डोटीको सहयोगमा न्यायका लागि सञ्चार नेपाल डोटीले सहजीकरण गरेको सार्वजनिक सुनवाई कार्यक्रम चौरपाटी गाउँपालिकाले आयोजना गरेको हो। सार्वजनिक सुनवाई कार्यक्रम जेठ 24 गते चौरपाटी गाउँपालिकाको प्राङ्गणमा सम्पन्न भएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा पालिकाले चालु आर्थिक वर्षमा कार्य गरेका कार्यक्रम, बजेट तथा योजना र सेवा प्रवाहको बारेमा समीक्षा छलफल गरिएको थियो। कार्यक्रममा सहभागीहरूले पालिकामाथि विभिन्न प्रश्नहरू सोध्ने र सुझाव दिने काम भएको थियो। सेवाग्राहीहरूले दिएका सुझाव र प्रश्नको पालिकाका अध्यक्ष भीमबहादुर साउद र कार्यकारी प्रमुख धनबहादुर बुढा लगायतले जवाफ दिनुभएको थियो। आयोजक संस्थाले चौरपाटी गाउँपालिकाका विभिन्न सेवाग्राहीहरूलाई भेटेर उनीहरूले पालिका तथा वडाबाट प्राप्त गर्ने सेवाको गुणस्तर, सन्तुष्टिपना र झन्झटिलो व्यवहारका बारेमा तयार गरेको एउटा प्रतिवेदनको रिपोर्ट समेत प्रस्तुत गरेको छ। सुनौ उक्त प्रतिवेदनको नतिजा।
गएर 82 जनाको प्रतिवेदन ल्याएका छौँ भने 82 जनामा एक्जिट पोल जो चौरपाटी गाउँपालिकाको कार्यालयबाट र विभिन्न वडा कार्यालयहरूबाट सेवा लिएर फर्किरहेका सेवाग्राहीहरूसँग हामीले यो लिएका छौँ। म सबैभन्दा पहिला नागरिक प्रतिवेदन पत्रको नतिजा यहाँ प्रस्तुत गर्न चाहन्छु। हामीले यो प्रतिवेदनमा 6वटा शीर्षकमा चाहिँ नि प्रश्नहरू तयार पारेका छौँ। सबैभन्दा पहिला सेवाको सन्तुष्टि लेभल कतिको छ भन्ने प्रश्नमा हामीले 1 नम्बर प्रश्नमा तपाईँ यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा 82 जना मध्ये 47 जनाले ठिकै छ भन्नुभएको छ। सन्तुष्ट छौँ भन्नेमा 17 जना हुनुहुन्छ भने 19 जना असन्तुष्ट छौँ भनेर भन्नुभएको छ। त्यसै गरेर सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँको सन्तुष्टि कतिको हुनुहुन्छ भन्नेमा ठिकै छ भन्नेमा 56 जना हुनुहुन्छ, 15 जना सन्तुष्ट छौँ भन्ने हुनुहुन्छ भने असन्तुष्ट भन्ने 11 जना हुनुहुन्छ। म गाउँपालिकाको अध्यक्षज्यू, हाम्रो कार्यालयका प्रमुखज्यूलाई यो रिपोर्ट राखिराख्न म अनुरोध गर्छु। त्यसै गरेर सेवाको नियमितता कतिको छ भन्नेमा नागरिक बडापत्रमा उल्लेख भए अनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्नेमा ठिकै छ भन्नेमा 42 जना, सन्तुष्ट छौँ भन्नेमा 28 जना, असन्तुष्ट छौँ भन्नेमा 12 जना हुनुहुन्छ। त्यसै गरेर कार्यालय नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्नेमा 50 जना ठिकै छ भन्नेमा, 30 जना विश्वस्त छौँ भन्नेमा, अविश्वस्त छौँ भन्नेमा 10 जना हुनुहुन्छ। त्यसै गरेर तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्नेमा तिरेको छैन भन्नेमा 60 जना हुनुहुन्छ, एकदमै कम भन्नेमा 22 जना हुनुहुन्छ, धेरै तिरेको छैन भन्नेमा 0 हुनुहुन्छ। त्यसै गरेर यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्नेमा एक दिनमा 60 जना भन्ने 60 भन्ने एक दिन भन्नुहुन्छ। त्यसै गरी 2 दिन लगाएर काम भयो भन्नेमा समाधान भयो भन्नेमा 22 जना हुनुहुन्छ र धेरै दिन लगायो भन्नेमा 0 हुनुहुन्छ। त्यसै गरेर सेवाप्रतिको जनविश्वासमा यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी कतिको गर्नुभएको छ भन्नेमा धेरै भन्नेमा 39 जना, ठिकै भन्नेमा 28 जना, गरेको छैन भन्नेमा 15 जना हुनुहुन्छ। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवाको प्रयोग भएको थाहा पाउनु भएको छ भन्नेमा 40 जनाले थाहा छ भन्नुभएको छ, 12 जनाले थाहा छैन भन्नुभएको छ, अलिअलि थाहा छ भन्ने 30 जना रहनुभएको छ। त्यसै गरेर सेवाको गुणस्तरमा यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्नेमा सन्तुष्ट छौँ भन्नेमा 38 जना, कम सन्तुष्ट भन्नेमा 25 जना, असन्तुष्ट भन्नेमा 19 जना हुनुहुन्छ। त्यसै गरेर तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्नेमा आफै भन्नेमा 39 जना हुनुहुन्छ, गाउँका ठुला बडाको सहयोग लिए भन्नेमा 21 जना हुनुहुन्छ, मध्यस्थकर्ता भन्नेमा 22 जना हुनुहुन्छ।
यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनु पर्यो भन्नेमा 48 जना एक पटक भन्ने हुनुहुन्छ, दुई पटक भन्ने 20 जना हुनुहुन्छ, सोभन्दा बढी भन्ने 14 हुनुहुन्छ। सिफारिस सम्बन्धी कुनै किसिमको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम दिनुभयो भन्नेमा दिए भन्नेमा 12 जना हुनुहुन्छ, थोरै दिए भन्नेमा 1 जना हुनुहुन्छ, मागिएन र दिएन भन्नेमा 69 जना हुनुहुन्छ। त्यहाँको दिने सिफारिस लिँदा कसको सहयोग लिनुभयो भन्नेमा 20 जना आफै, मध्यस्थकर्ता वा कार्यालयको मान्छेबाट 28 जना, नेता ठुला बडाबाट भन्नेमा 34 जना हुनुहुन्छ। पूर्वाधार तथा सरसफाइ सम्बन्धी कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्नेमा ठिक छ भन्नेमा 40 जना, राम्रो छ भन्ने 30 जना, खराब छ भन्ने 12 जना। सञ्चालन गरेका आयोजनाहरू प्रभावकारी कति छन् भन्नेमा ठिकै छन् भन्ने 42 जना, प्रभावकारी छन् भन्ने 35 जना, प्रभावकारी छैनन् भन्ने 5 जना हुनुहुन्छ। त्यसै गरेर योजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भनेर 38 जना, 65 जनाले ठिकै छ भन्नुभएको छ, 7 जनाले सहज छ भन्नुभएको छ, अप्ठ्यारो भन्ने 10 जना हुनुहुन्छ। योजनाहरू जाँचपास गर्दा प्राविधिकहरूलाई रकम दिनुपर्छ भन्नेमा पर्दैन भन्नेमा 80 जना हुनुहुन्छ, रकम नदिए अप्ठ्यारो पार्छन् भन्नेमा 2 जना हुनुहुन्छ। योजना सञ्चालन गर्दा प्राविधिक सहयोग कतिको पाउनुभयो भन्नेमा कहिलेकाहीँ पाइयो भन्नेमा 69 जना, सजिलै पाइयो भन्नेमा 6 जना, माग गर्दा पनि पाइएन भन्ने 6 जना हुनुहुन्छ। यो मैले नागरिकको सन्तुष्टि लेभल कति छ भन्ने कुरा हो। यो भनेको हामीले कसैलाई चिया पसलमा भेटेका छौँ, कसैले खेतबारीमा काम गर्दा गर्दै भेटेका छौँ, कसैलाई बाटोमा घाटोमा भेटेर हामीले यो 82 जनामा तयार पारेको हो। गरेका व्यक्तिहरूसँग सेवा लिन कोसँग सम्पर्क गर्नुपर्छ भन्ने कुरा तपाईँलाई स्पष्ट जानकारी भयो, तपाईँ भित्र जानुभयो, त्यहाँ कोसँग कस्तो किसिमको सेवा लिनुपर्छ भन्ने कुरा तपाईँलाई जानकारी छ कि छैन भन्ने प्रश्नमा अति स्पष्ट भन्नेमा 26 जना हुनुहुन्छ, ठिकै छ भन्नेमा 65 जना हुनुहुन्छ, अस्पष्ट भए अन्यलमा परे भन्ने 9 जना हुनुहुन्छ। कर्मचारीले तपाईँको अपेक्षा बुझेको जस्तो लाग्यो कि लागेन भन्नेमा अति धेरै बुझे भन्नेमा 13 जना, ठिकै छ भन्नेमा 68 जना, थोरै भन्नेमा 19 जना हुनुहुन्छ। तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भन्नेमा मिलनसार व्यवहार गरे भन्ने 41 जना, सभ्य भन्ने 52 जना, अमर्यादित भन्ने 6 जना हुनुहुन्छ। सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू बारे थाहा पाउनुभयो भन्ने अति स्पष्ट भन्नेमा 24 जना, ठिकै छ भन्ने 47 जना, अलमलमा परे भन्ने 29 जना हुनुहुन्छ। तपाईँले राख्नुभएका समस्यामा के कसरी समाधान भए भन्नेमा अति सजिलो भन्ने अति सजिलैसँग भन्ने 24 जना, ठिकै भन्ने 65 जना, समाधान भएन भन्ने 11 जना हुनुहुन्छ। सेवा प्राप्त गर्न अपनाइएको प्रक्रिया के कस्तो लाग्यो भन्नेमा छोटो प्रक्रिया छ भन्ने 9 जना, ठिकै छ भन्ने 81 जना हुनुहुन्छ। यो।
हामीले सेवा प्रवाह गरिरहेको छौँ। यसलाई चाहिँ छिटो र छरितो हामीले सेवा दिने प्रयासमा हामी लागिरहेको छौँ। अब पक्कै पनि यो पालिकामा आउनुहुने जति पनि चौरपाटीवासी आफू सेवा लिन सेवा प्रभाव गर्नका लागि आउनुभने दाजुभाइहरूलाई अब सम्पूर्ण शाखाले पनि सहयोग गरिरहेको र यहाँ जनप्रतिनिधिहरूले पनि हामीले कसरी छिटोभन्दा छरितो उहाँहरूको काम गर्न सकिन्छ र उहाँहरूको टाइम वेस्टेज नहुने गरी हामीले चौरपाटी गाउँपालिकाले गरिरहेछ। अब यसलाई सुधार गर्नका लागि पनि हामीले अब बारम्बार अब कर्मचारी साथीहरूको यो स्टाफ मिटिङहरू र हामी जनप्रतिनिधि मिटिङहरूमा पनि कार्यपालिकामा बारम्बार छलफल भइरहेछ। यसलाई पक्कै पनि हामी सुधारेर जानेछौँ भन्ने ऊ मैले गरेँ।
लाख 69,210 रुपियाँ 62 पैसा थियो। यसमा सङ्घीय सरकारको 31 करोड 18 लाख 1 हजार रुपियाँ चाहिँ थियो भने यसमा हाम्रो सङ्घीय सरकारको बजेटमा हाम्रो अहिले हामीलाई प्राप्त भएको 24 करोड 52 लाख 19,820 रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको छ। जम्मा हामीलाई 78.65 रुपियाँ चाहिँ हामीलाई चाहिँ प्राप्त भएको छ। यसै गरी वित्तीय सामान्यीकरण अनुदानतर्फ 9 करोड 5 लाख रुपियाँ हामीलाई चाहिँ सम्भावित आय थियो। यसमा चाहिँ 8 करोड 23 लाख 55 हजार रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको छ। यसै गरी सशर्त अनुदानतर्फ 21 करोड 33 लाख 1 हजार रुपियाँ थियो। यसमा हामीलाई 71.29% मात्र हामीलाई यो आम्दानी भएको छ। यसै गरी विशेष अनुदानतर्फ 80 लाख रुपियाँ हामीलाई विनियोजन भएको थियो। यसमा 26 लाख 40 हजार रुपियाँ चाहिँ प्राप्त भएको छ। जम्मा 33% प्राप्त भएको छ। यसै गरी प्रदेश सरकारतर्फको हाम्रो 3 करोड 86 लाख 56 हजार रुपियाँ चाहिँ हामीलाई आय थियो। यसमा चाहिँ हाम्रो 98,88,000 रुपियाँ मात्र प्राप्त भएको छ। यसमा हामीलाई 25.58% चाहिँ रकम प्राप्त भएको छ। यसै गरी वित्तीय सामान्यीकरण अनुदानतर्फ 77,06,000 रुपियाँ चाहिँ हामीलाई यो अनुमानित आय थियो। यसमा हाम्रो 77,06,000 नै प्राप्त भएको छ। यो चाहिँ हाम्रो 100% चाहिँ हाम्रो आय प्राप्ति भएको छ। यसै गरी सशर्त अनुदानतर्फ 1,64,50,000 चाहिँ हामीलाई चाहिँ विनियोजित थियो। यसमा चाहिँ हाम्रो 39,27,000 मात्र प्राप्त भएको छ। यो 24% मात्र प्राप्त भएको छ। यसरी विशेष अनुदान पुँजीगतमा हाम्रो 70 लाख रुपियाँ विनियोजित भएको छ। यो पैसा चाहिँ हाम्रो काम सम्पन्न प्रगतिका आधारमा प्राप्त हुने भएको हुनाले हाम्रो प्रगति अहिले हामीले पेस गरेका छैनौँ, त्यो भएर यो चाहिँ हाम्रो अहिले आएको छैन। सम्पूरक अनुदानतर्फ पनि हाम्रो पुँजीगतमा 75 लाख रुपियाँ विनियोजन थियो। यो पनि हाम्रो अहिले हामीलाई प्राप्त भएको छैन। यसै गरी राजस्व बाँडफाँडतर्फ 11,23,73,000 चाहिँ प्राप्त हाम्रो अनुमानित आय थियो। यसमा चाहिँ 7,77,31,009 रुपियाँ 59 पैसा चाहिँ प्राप्त भएको छ। यो चाहिँ हाम्रो 69.17% चाहिँ प्राप्त भएको छ। यसै गरी राजस्व बाँडफाँड सङ्घतर्फको 10 करोड 96 लाख थियो। यसमा चाहिँ हाम्रो 76,08,674 रुपियाँ 10 पैसा चाहिँ हाम्रो प्राप्त भएको छ। यो चाहिँ हाम्रो 69.35% चाहिँ प्राप्त भएको छ। यसै गरी राजस्व बाँडफाँड प्रदेशतर्फको 27,73,000मा जम्मा 17,22,335.49% चाहिँ प्राप्त भएको छ। यसरी यो चाहिँ हाम्रो 62.11% चाहिँ प्राप्त भएको छ। आन्तरिक आय हाम्रो 1,35,95,000 थियो। यसमा 35,33,695 रुपियाँ चाहिँ भएको छ। यसमा 3 लाख रुपियाँ अरू हाम्रो 38 लाख जति भएको छ। 3 लाख रुपियाँ चाहिँ अहिले आम्दानी हुन बाँकी भएर त्यो चाहिँ अलि 38 लाख जति भएको छ। यसरी हेर्ने हो भने हाम्रो कुल जम्मा अनुमानित आय 49,81,69,210 रुपियाँ 62 पैसा थियो। यसमा अहिलेसम्म हामीलाई कुल प्राप्त भएको 35,77,92,223 पैसा चाहिँ हामीलाई प्राप्त भएको छ। जम्मा हाम्रो कुल आम्दानी अहिले 71.82% चाहिँ भएको छ। यसमध्ये हाम्रो जम्मा यो सङ्घीय सरकारतर्फको हाम्रो जम्मा 38,39,88,303 रुपियाँ चाहिँ प्राप्त भएको छ। यसमा हाम्रो 24,87,34,160 रुपियाँ 74 पैसा चाहिँ हाम्रो खर्च भइसकेको छ। जम्मा खर्च 64.78% चाहिँ हाम्रो खर्च भएको छ। यसै गरी पुँजीगततर्फ हेर्ने हो भने 11,41,80,907 रुपियाँ थियो। यसमा 50,82,71,002 रुपियाँ चाहिँ खर्च भएको छ। यसको प्रतिशत हेर्ने हो भने 44.51%। समग्रमा हेर्ने हो भने हाम्रो 49,81,69,210 रुपियाँ 62 पैसामा हाम्रो 29,95,61,262 रुपियाँ 7 पैसा खर्च भएको छ। समग्रमा चालु र पुँजीगत हेर्ने हो भने हाम्रो 60.13% चाहिँ अहिले खर्च भएको छ।
हामीले सर्वे गर्ने क्रममा वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ। वडा नम्बर 5मा कर्मचारी र वडा अध्यक्षज्यू हुनुहुँदैन, उपस्थित खासै हुँदैन भन्ने गुनासो आएको छ। म वडा अध्यक्ष 5 नम्बरको वडा अध्यक्षज्यूबाट सुरुवात गर्न चाहन्छु छलफल।
कारण के हुन्छ भने चौरपाटी बोलाउँदा त्यहाँ मङ्गलसेनमा जाँदा त्यति बेला नहुने बेलामा आजै पनि शनिबार छ, आजै पनि बोलाइराखेका छन्, अहिले साइन गर्नु पऱ्यो यहाँ भनेर बोलाएका छन्। अब त्यहाँ गुनासोहरू त्यो म फेरि वडा अध्यक्षमा कुनै पनि घरको काम नगर्ने, एउटा गोठ खुर्सानी नलाउने मान्छे म आउँदा बिहान आएर वडा बस्छु, त्यहाँका अरू जनतालाई पनि सोध्नुपर्छ। म बिहान आएर बेलुका 6 बजीसम्म सचिवलाई 6 बजीसम्म काम गर्नुपर्छ भन्ने मान्छे मै होला। बरु तँलाई ओभर टाइम दिन्छु भनेको छु मैले। हो, यो जति काम छैन तँ चाहिँ त्यहाँ घर जा, ल ठिक छ आराम गर्नुहोस् भन्छु। अब त्यो यति बेला जति बेला कि म कुनै कार्यक्रममा साफे गएँ, कुनै बेला मुगलसेन गएँ, अब चोरपाटीमा आज 3 दिन बोलाएको छु म त्यही वडाकै कामले, हिजो बोलाएको अस्ति बोलाएको त्यो वडाकै कामले तिनीहरू नागरिकता बनाउन आउने, जुन मतदाता बनाउन आउने हुनाले यहाँको यहाँको मिटिङलाई व्यवस्था गरी आफ्नो जनताको सेवा गर्न त्यहाँ तत्पर भएर बसिरहन्छु। अब त्यो कुन किसिमले त्यो गुनासो गर्छन् त्यसको बारेमा गुनासो गर्नेलाई पनि सोध्नु होला। धन्यवाद।
विनियोजित बजेट 97,62,950 रुपियाँ चाहिँ विनियोजन भएको थियो। यसमा 53,03,355 रुपियाँ चाहिँ खर्च भएको छ। यसको खर्चको प्रतिशत हेर्ने भने 54.32% खर्च भएको छ। यसमा चाहिँ हाम्रो कृषि, उद्योग, पर्यटन, सहकारी, जलस्रोत, सिँचाइ, पशुपन्छी विकास अन्तर्गत थियो। यसै गरी सामाजिक विकासतर्फ हेर्ने हो भने हाम्रो 28,24,46,000 विनियोजन भएको थियो। यस अन्तर्गत हाम्रो 17,82,53,640 रुपियाँ 72 पैसा चाहिँ खर्च भएको छ। यसको प्रतिशत हेर्ने भने 62.363% चाहिँ खर्च भएको छ। सामाजिक विकास अन्तर्गत हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, भाषा संस्कृति, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, युवा तथा खेलकुद, सामाजिक सुरक्षा संरक्षण थियो। यसै गरी पूर्वाधार विकासतर्फ हेर्ने हो भने हाम्रो 5,57,21,671 रुपियाँ थियो। यसमा हाम्रो खर्च 2,14,18,093 पैसा भएको छ।
पनि त्यहाँका मान्छे यो सचिव भएन भन्छन्। अब त्यो सचिव यो कोही कुन सचिवलाई लिने, एक सचिव लिन्छु भन्छ, त्यो पनि हुँदैन भन्ने भएको छ त्यहाँ गएर त्यसलाई कुट्नु पर्ने त्यहाँ। अब त्यस्तो अवस्था त्यहाँका मान्छेको छ। अब त्यो सचिवलाई निकाल, तर पनि कम सचिव छैन त्यहाँ, त्यो भेटनरीवालालाई सचिव बनाएर काम चलाएको छ त्यहाँ। अब त्यहाँ कृषिको त छन्, उनीहरू कृषिमा काम गर्ने मान्छे छन्, कृषिको उनीहरू गाउँमा डुलिरहेका छन्। अब त्यो अरूको मान्छेले यो यिनले गरेको काम भएन भने सचिवलाई मात्र त्यहाँ निकाल्न लाग्यो। त्यो।
काङ्ग्रेस गाउँ कार्य समितिको सभापति पनि हौँ। तर आज यो जुन अब यो सुन्नमा आयो, तपाईहरूले जुन यो पत्रकारिता गर्दा या कसैलाई सूचना गर्दा या कसैलाई हट्टाबाटै तपाईँले जुन यो शब्दहरू निर्देशन लिनुभएको छ, तर अहिलेसम्म सायद पार्टी प्रतिनिधिलाई सोध्नु भएको जस्तो मलाई लागेन। स्पष्ट बुझ्ने भनेका र स्पष्ट चाहिँ जनताको बारेमा बोल्ने भनेका पत्रकार भन्दा पनि वास्तवमा चाहिँ जनप्रतिनिधि भन्दा पनि पार्टीका प्रतिनिधि हुन् जस्तो मलाई लाग्छ। पार्टीका प्रतिनिधि भनेका जनताका सेवक हुन्, जनताले भनेको गुनासो राख्ने पार्टी प्रतिनिधि हुन्। यसमा पार्टी प्रतिनिधि कसैलाई पनि जोडेको छैन। दोस्रो, वडा नम्बर 5 को अध्यक्षज्यू मेरो चाहिँ नाति, वडा नम्बर 5 को अध्यक्षज्यूले भन्नुभएको छ सबै कुराहरू सम्पूर्ण पुगेको छ, त्यहाँ कर्मचारी खटिँदैन, कर्मचारी त्यहाँ कुट्ने मान्ने धम्की दिन्छन्, धम्कीले बस्दैनन् भन्नुभयो। जसको बेहुलो सर्कस्य हुन्छ उसको जन्ती सर्कस्य हुन्छ। तर प्रमुख मान्छेले जुन यस्ता शब्दहरू यो ठाउँमा प्रयोग गर्नु भनेको यो जनप्रतिनिधिको धेरै कमजोरी छ। यस्ता कमजोरीहरू पछि नकोट्याउनु होला। जनताले चाहिँ केन्द्र, तपाईँहरू भन्छ केन्द्र ताक्ने, जनता भन्छ चाहिँ पालिका ताक्ने। हामीले कुन ठाउँमा ताक्ने? हामीले वडा ताक्ने कि हामी केन्द्रसम्म पुग्ने भए त तपाईँसँग लडेर केन्द्रसम्म पनि जानु सक्दो होलान्। हामीले भनेको वडामा हो, वडाकोले चाहिँ पालिकामा हो, पालिकाले चाहिँ के अरे क्षेत्रमा होला। जनताले एकदमै नाराज छन्। जनता यो पार्टी सार्टी भन्दैन। अब यहाँ पछि जनता पार्टी भन्ने होइन, व्यक्तिलाई व्यक्ति भन्ने हो। व्यक्तिले काम गरेका हामीले देख्यौँ त काठमाडौँ सुध्रियो, धनगढी चाहिने बनायो, नमुना चाहिने जो व्यक्तिले बनाएको अनि पार्टीलाई कुर्दा कुर्दा यो देशले चाहिँ धोका पाएका छन्। अब पार्टी भन्दा पनि व्यक्तिलाई चिच्चिने दिन आएका छन्।
यहाँको 30 सेकेन्ड बाँकी। हाम्रो भौगोलिक विकटता भएका यो पहाडी जिल्लाहरूमा आन्तरिक राजस्व, आन्तरिक आय गर्न अलि अप्ठ्यारो छ। यहाँ विभिन्न सिफारिस र मालपोतको आधारमा हाम्रो चौरपाटी गाउँपालिकामा 35 देखि 40 लाखको हाराहारी हाम्रो आन्तरिक आम्दानी छ। र हामीले चौरपाटी गाउँपालिकाले समग्र रूपमा कस्तो गरेका छौँ भने चौरपाटी गाउँपालिका एउटा ट्र्याक्टर अनि जेसिबी स्काइभेटर भएको कारणले गर्दा पनि केही बजेटहरू चौरपाटी गाउँपालिकाले सडक निर्माणमा र ठेकदारहरूलाई र अन्य उपभोक्ता समितिहरूलाई भाडामा दिएर त्यसरी हामीले यो जेसिबी अनि ट्र्याक्टर र स्काइभेटरको बाट उठेको भाडालाई पनि हामीले आन्तरिक स्रोतमा राख्ने गरी गरेर हामीले अनुमानित 1 करोड 35 लाख हामीले आन्तरिक आम्दानीका लागि हामीले आय व्यय प्रतिश्रवण गरेका थियौँ। र विशेष गरी अहिले धेरै कामहरूमा हाम्रो जेसिबी र स्काइभेटरले पनि काम गरेका छन्। ती योजनाहरू सम्पन्न नभएका कारणले गर्दा पनि यो अलि आन्तरिक जो स्रोत उठ्नुपर्ने पैसा उठेको छैन। पक्कै पनि हाम्रो यो असार मसान्तभित्र अब यो टार्गेटमा हामी पुग्न नसके तापनि एउटा सन्तोषजनक किसिमको हाम्रो आन्तरिक आय हुनेछ भन्ने मैले सम्पूर्णमा आग्रह पनि गरे र विशेष गरी उहाँले भन्नुभएको छ यी योजनाहरू अहिले एकदम कम सम्पन्न भएका छन् र बढी योजनाहरू सम्पन्न भएका छैन। अब यो सम्पन्नको सबै चरणहरूमा छ, अब अन्तिम अन्तिम चरणहरूमा छ। अब हाम्रो प्राविधिक साथीहरू र अन्य कर्मचारीहरूले पनि अनुगमन गरेर यी अन्तिम अन्तिम उसमा छन् र सबै योजनाहरू यो असार महिनाभित्र अब सम्पन्न हुनेछन्। विशेष गरी यो प्रदेशको जो हाम्रो विशेषको योजनाहरू छ अहिले त्यसको जिरो प्रगति देखिएको छ। यो काहीँ अब जग्गाको विवादितले गर्दा पनि यो योजनाहरू भर्खर मात्र अहिले टेन्डर प्रक्रिया गरेर अहिले टेन्डर लागेको कारणले गर्दा यसमा जिरो ऊ छ। यो किनभने चाहिँ यो उसको त्यसको के भन्छ तपाईँको प्रगतिको आधारमा हामीले पैसा माग्नुपर्ने कारणले गर्दा अब त्यो अहिले प्रगति देखिएको छैन। त्यो प्रगतिको आधारमा अब के कति योपालि खर्च गर्न सकिन्छ त्यसमा खर्च हुन्छ। भर्खर ती कामहरूको सुरुवात गरेका छन्।
अरू त जसो भवन बनायो, सडक निर्माण, धेरै विषयगत विषयवस्तुमा हाकिम साहबले राख्नुभयो, सबै कुराहरू ठिक छन्, देखिन्छन्, देखिएका छन्। देखिएका कुरामा त अब जति भवन बने, सिँचाइ बने, अरू बने त्यो छन्। अब मलाई लागेको जो लास्टको यो छ, कानुन तथा न्याय, शासन प्रणाली, तथ्याङ्क प्रणाली, श्रम तथा रोजगारी, योजना तर्जुमा कार्यान्वयन अनि कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चमा त्यो सबैभन्दा 13 करोड 35 लाख 95,979 खर्च भएको देखिन्छ। यो कुन कुन क्षेत्रमा यसमा हामी भनौँ न, यसमा नबुझेको कुरा यसमा प्रश्न पारिदिनु हुनेछ भन्ने कुराहरू राख्दै बिदा हुन्छु।
के हजुर? पद्मबहादुर शाह।
हजुर।
मेरो गुनासै भनौँ कि अब चुनौती भनौँ, एउटा कुरा भनौँ कि त्यस्तै छ। चौरपाटी गाउँपालिका हामी हेमबहादुर साउद भनेको एकजना व्यक्तिको होइन, चौरपाटी गाउँपालिकाका सम्पूर्ण जनताका हुनुहुन्छ उहाँ। मैले अलि चाहिँ सौतै व्यवहार गरे जस्तो लाग्यो, वडाबाट पनि त्यस्तै, चाहिँ पालिकाबाट पनि त्यस्तै। जहाँ चार घर छन् आफ्नो पक्षको त्यतै नै यो चौरपाटी गाउँपालिकाबाट रकम विनियोजन गरेको देखिरहेका छौँ। मैले विरोध पनि गरेको होइन, मेरो लागि पनि होइन, मैले गाउँ टोलमा बस्ने दाजुभाइका लागि बोलेको हुँ। मलाई त्यो मेरो व्यक्तिगतको लागि म बोलिरहेको छैन। त्यसै गरी अहिले यो थायी सरकार नै वडादेखि केन्द्रसम्म थायी सरकार होइन, 5 वर्षको लागि हो। त्यसैले हामीले सबैले आफ्नोबाट सुधार गरेर लैजानु होला भन्ने सुझाव राख्दै मेरो।
भन्दा पनि जनप्रतिनिधि, कर्मचारी, पत्रकारको कार्यक्रम भनेर ब्यानरमा लेख्दा अझै उपयुक्त हुन्छ जस्तो लाग्छ। चौरपाटी गाउँपालिकामा यो सार्वजनिक सुनवाई भनेको त सबै गाउँका समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल आफ्नो क्षेत्रबाट यहाँ उपस्थित हुनुपर्ने होइन र। अनि यो सार्वजनिक सुनवाई भनेको छ, लगभग हामी जनप्रतिनिधि पनि पुरा आएका छैन, कार्यपालिका सदस्य पनि अनि पुराना भोपू पनि अलिअलि गाउँपालिका भोपू अध्यक्ष आएको हिसाबले अलिकति पुराना जनप्रतिनिधि भन्ने कुरो छ। यो सार्वजनिक सुनवाई कार्यक्रम त आम मासमा भएर अहिले पत्रकारज्यूले त्यहाँ उसमा निकाल्नु भएको थियो डाटा, 12 जनाले चाहिँ असन्तुष्ट भन्ने कुरो। ल उहाँहरूले पनि त प्रश्न राख्न पाउनु पर्थ्यो नि, यहाँनिर तपाईँको कमी कमजोरी छ, यी कामहरू भएका छैन भन्ने स्पष्ट हुन्छ। यो चाहिँ अलिकति दुःख लाग्दो कुरा छ। हाम्रो जेसिबी, एक्सकाभेटर, ट्र्याक्टर, एम्बुलेन्सबाट के कति आम्दानी भएको छ यसमा राजस्वमा चाहिँ यसमा देखिएको जस्तो मैले लागेन र अथवा मैले यसमा कमै बुझेको हुन सक्छु। मलाई लाग्यो यसमा यो हाकिम साहबले कति 433 कि कतिवटा योजना आएको भन्नुभयो। यो 433मा 419वटा योजना चाहिँ विषयगत क्षेत्रहरूमा चाहिँ योजना विनियोजन भएको छ। 419वटा योजना विनियोजनमा 250 योजना चाहिँ सम्पन्न भएको छ। यसको लागि सम्पूर्ण यो विषयगत कार्यक्रम अन्तर्गतदेखि लिएर सम्पूर्णलाई यो समापन समयमै गर्नुभएकोमा धन्यवाद छ।
लक्ष्य साउद।
हजुर हजुर।
चौरपाटी गाउँपालिकाले जो योजना अहिले धेरै जस्ता योजना बनाएका यहाँ देखिरहेका छन्, किनकि गत वर्ष हाम्रो गत वर्ष होइन, अब 80-81 को बजेटमा हामीलाई वडामा एक रुपियाँ पनि नदिएर, वडामा एक रुपियाँ पनि कुनै पनि वडामा नदिएर पैसा छैन भन्ने, अहिले तपाईँहरू खुसु खुस योजना बनाएर आफ्नो मान्छेलाई भित्री भित्री हिसाबले दिने, यस्तो हामी के जनप्रतिनिधि होइन, तपाईँ मात्रै जनप्रतिनिधि हुनुहुन्छ। अनि यहाँ कुनै कुरा पनि भएन, यहाँ पैसा छैन भन्नुहुन्छ। पैसा छैन भने यति योजना किन बनाउनु भएको?
अनि दोस्रो कुरा के छ भने तपाईँहरू काम गर्नुहुन्छ, फेरि भुक्तानी भएन, भुक्तानी गराउन सक्नुहुन्न। कर्मचारीको कमजोरी हो कि यो? किन दायित्व सिर्जना फेरि रह्यो, फेरि रह्यो भन्नुहुन्छ। अब 49 करोड रुपियाँ आयो भनेर तपाईँलाई भन्नुहुन्छ, अब 3 करोड मात्रै पुरानो ऋण भनेर होइन भन्नुभएको। अब त्यो 49 करोड 3 करोड भित्रै कहीँ हुन्छ त कहिले पनि फाइनल? यस्तो पनि छ कहीँ? किनभने योजना हुन्न भने कुनै पनि वडामा पनि हामी पनि जनप्रतिनिधि हो नि, हामीलाई पनि भन्नु पऱ्यो नि, ल तपाईँहरू होइन यति गर्नुहोस् भनेर, या हामी वडाको प्रतिनिधिहरूको अधिकार छैन?
यो कार्य सञ्चालन र प्रशासनिक खर्चमा 13,35,95,999 रुपियाँ 62 पैसा यो कुन शीर्षक अन्तर्गत खर्च भयो भन्ने छ। यो शीर्षक चाहिँ चौरपाटी गाउँपालिकाको कर्मचारीको तलब, जनप्रतिनिधिको तलब, कार्यालय सञ्चालन, वडा स्तरका सबैको तलब लगायतको यो पैसा हो। यो मात्रै हाम्रो कर्मचारीको तलब मात्रै मलाई लाग्छ 9 करोडको हाराहारीमा चाहिँ खर्च हुन्छ, 9 करोडभन्दा अझै बढी चाहिँ खर्च हुन्छ। योलाई चाहिँ यसरी बुझिदिनु पर्ला। यो चाहिँ प्रशासनिक चालु खर्च चाहिँ हो, त्यो भयो। अनि अर्को कुरा सार्वजनिक सुनुवाईमा उपस्थिति अलिक कम भयो कि भन्ने चाहिँ छ। मलाई लाग्छ हामीले सम्भव भएसम्म पत्राचार पनि सबैलाई गरेका थियौँ, फोन पनि सबैलाई गरेका थियौँ, तर के कति कारणले अहिले यो कामको पनि व्यस्तता, त्यो कारणले उपस्थित हुनुभएको होइन कि जस्तो लाग्छ। मलाई पनि यो कुरामा चाहिँ खल्लो चाहिँ लाग्छ, किनभने योभन्दा पहिलेका सार्वजनिक सुनुवाईहरूमा र अरू कार्यक्रमहरूमा ठिक समयमा पनि उपस्थित हुनुहुन्थ्यो मान्छेहरू र मान्छे पनि धेरै उपस्थित हुनुहुन्थ्यो, तर अहिले यसपालि चाहिँ एकदमै कम उपस्थित हुनुभएको छ। के कारणले हो, यसलाई चाहिँ अब आगामी दिनलाई यसलाई अझै हामी सुधार गर्दै लैजानेछौँ। अर्को कुरा यो सेवा प्रवाहको विषयमा अघि सरले पनि भन्यो, कतिपय हाम्रा असन्तुष्टि भएर जानु फर्किनु भएको छ भन्ने विषयमा, सेवा प्रवाहको विषयमा मैले कार्यपालिकाको मिटिङ र हाम्रो कर्मचारीको स्टाफ मिटिङमा पनि मैले धेरै छलफल गर्ने गरेको छु। यदि कुनै पनि कर्मचारीहरू अथवा सेवाग्राही हामी कहाँ आयो भने हाम्रा गाउँकाबाट आउने सेवाग्राहीहरू नबुझेको हुन्छ, उनले कुन शाखामा गएर आफूले सेवा लिने त्योसम्म नबुझे हुन्छ, आएको हुन्छ। तपाईँहरूले मैले मेरो स्टाफ साथीहरूलाई पनि कर्मचारी साथीहरूलाई प्रत्येक मिटिङमा भन्ने गर्छु, कर्मचारी कुनै सेवाग्राही आएको देख्ने बित्तिकै यहाँ आएर उभिने बित्तिकै तपाईँ के का लागि आउनुभयो, कसलाई खोज्नुभयो, के सेवा लिन आउनुभयो भनेर भन्नुहोस् भनेर भनेको छु। इभन कि मैले पनि कुनै मान्छे नयाँ यहाँ देख्ने बित्तिकै म आफै पनि उहाँहरूलाई के सेवा लिन आउनुभयो, तपाईँ कसलाई भेट्ने काम छ कि के छ कि भनेर त्यसरी चाहिँ सोध्ने गरेर हामीले चाहिँ सेवा दिइरहेको चाहिँ अवस्था चाहिँ छ। तपाईँको जिम्मेवारीको काम कसले गर्ने त्यो निवेदनमा उसको पनि सिग्नेचरसहित ऊ बिदामा जाँदा त्यो जिम्मेवारी म लिएर काम गर्छु भन्ने चाहिँ त्यसरी उहाँहरूलाई प्रतिबद्धता गराएर मात्रै बिदामा छोड्ने गरेको छु मैले। तथापनि कतिपय अवस्थामा कुनै कुनै कर्मचारी अब मलाई पनि जानकारी नभइकन बाहिर गएको अवस्था पनि छ। त्यस्तो अवस्थामा अहिले कतिपयलाई हामीले स्पष्टीकरण सोध्ने, कारवाही गर्ने र कतिपय तलब पनि रोक्ने चाहिँ गरेका छौँ। त्यो हिसाबले पनि त्यस्तो छ। एउटा त्यो भयो। अनि अर्को आन्तरिक आयको कुरामा चाहिँ उहाँहरूले भन्नुभएको एकदमै ठिक हो। यो वर्ष हाम्रो ढुङ्गा गिट्टी बालुवामा गत वर्ष चाहिँ यो वर्ष हामीले गत वर्ष त ओडाले उठाएको थियो, अहिले त मलाई लाग्छ ओडाले पनि उठाउनु भएको छैन। ढुङ्गा गिट्टी बालुवाको हाम्रो रोयल्टी हामीले चाहिँ उठाउँथ्यौँ, त्यसको हामीले यो वर्ष प्रत्येक वर्ष ठेक्का गर्दा पनि ठेक्का कसैले पनि नहालिदिने र हामीले हाम्रै उसबाट उघाउनु पर्ने भएर त्यो एउटा त्यसबाट पनि हामी कमजोरी भयौँ। अनि अर्को कुरा यो जुन हाम्रो यो ट्र्याक्टर सार्वजनिक सवारी साधनको हकमा चाहिँ हामीले मलाई लाग्छ हामीले राखेको लेखाजोखा अनुसार मात्रै पनि 79,59,585 रुपियाँको चाहिँ हाम्रो चाहिँ स्काइभेटर जेसिबीकोले चाहिँ काम गरिसकेका छ। त्यसमध्ये यसमा चाहिँ सार्वजनिक कति सार्वजनिक 79,59,585 रुपियाँको सार्वजनिक काम गरेको छ। अनि यस्तै अब भाडामा चाहिँ हाम्रो 15,92,500 रुपियाँको बराबरको चाहिँ काम गरिसकेको छ। यसमा चाहिँ 2,28,750 रुपियाँ चाहिँ हाम्रो असुल भइसकेको छ। 13,63,750 रुपियाँ चाहिँ हामीले चाहिँ असुल गर्न अझै बाँकी छ।
एक सिउडी। मेरो प्रश्न यस प्रकार छ, चौरपाटी गाउँपालिकामा बनिरहेको 1500 हस्पिटल अल्पत्र पर्नुको कारण अहिले 4 वर्ष भइसक्यो ठेक्का टेन्डर भएको, त्यो अल्पत्र पर्नुको कारण के कति कारणले अल्पत्र परेको यो प्रश्न पारिदिन हुन अनुरोध गर्दछु। अनि एउटा अर्को शिक्षातर्फको प्रश्न छ मेरो।
हाम्रो गाउँबस्तीमा केही विद्यालयहरू विकटमा पैयासल्ला, सिरपाली, बयाले जस्तो विद्यालयहरू कक्षाहरू चाहिँ 5सम्म सञ्चालन गरिराखेका छौँ, तर शिक्षकको पदपूर्ति पुरै हुन सकेको छैन। 5सम्म सञ्चालनमा भएका विद्यालयहरू 3 जना शिक्षकले मात्रै चलाइराख्नु पर्ने अवस्था छ। यो अवस्थालाई छिटो छरितो अलि शिक्षकको पदपूर्ति गरिदिन हुनका लागि के कति पहल गरिदिनुहुन्छ भन्ने पनि मेरो क्वेसन छ। जनताहरू जस्तो बजारमा आइराखेका बेला हाकिम साहब भएपछि लेखापाल हुनुहुन्न, लेखापाल भएपछि हाकिम साहब हुनुहुन्न अनि भन्ने चाहिँ एउटा जनगुनासो छ। यसलाई चाहिँ कसरी सम्बोधन गरिदिनुहुन्छ त्यो प्रश्न पारिदिन हुन अनुरोध गर्दछु।
चौरपाटी गाउँपालिका वार्ड नम्बर 4 पायल घर हो। हाल पायल चित्रे नारीदाङ सडक अन्तर्गत पायलमा काम भइरहेको जुन चित्रे नारीदाङ सडक अन्तर्गतमा ठेक्का भएर हाम्रो यहाँ आसामको विष्णु सरले सञ्चालन गरिरहेको जुन सडक छ, त्यो सडकले गर्दा पायलका जनताहरूलाई धेरै गाह्रो भइरहेछ। हेर्नुहोस्, बाटो खनिदिएको छ बस्तीमा, बाटो खनेर एकदम अलपत्र हिसाबमा फालेर बस्तीहरू साह्रै जोखिममा अवस्थामा छ। अनि हामीले पालिकासँग पनि अनुरोध गरेका थियौँ त्यसको लागि जेसिबी पठाएर खोलाहरूमा पानी कटिङ गरिदिनु पऱ्यो, कम्तीमा यति भए पनि बस्तीमा पानी जाँदैन भन्ने अनुरोध गरेका थियौँ। योबाट सकेसम्म विष्णु सरले यसको काम गराएर पालिकाले ताकेता गरेर पनि यसको समस्याको समाधान गराइदिनु होला। यदि हुँदैन भने पनि पालिकाको हामीसँग साधन स्रोत हुँदाहुँदै पनि बस्तीहरूलाई जोखिममा पारेर जुन किसिमको सडकको सम्पूर्ण पानीहरू बस्तीमा जाने अवस्था छ, यसले गर्दा साह्रै अब समस्या भइरहेछ।
यो सार्वजनिक सुनवाई कार्यक्रममा आगामी दिनहरूमा कम्तीमा वडाका पार्टी प्रतिनिधिहरूलाई पनि एउटा उपस्थित गराउने वातावरण गराएर राम्रो हुन्थ्यो होला भन्ने, किनकि तपाईँको चाहिँ के भइरहेछ भन्ने कुराहरू, जनतासँगका कुराहरू र तपाईँको चाहिँ सरकारसँगका कुराहरू त्यहाँबाट पनि आउँथ्यो होला भन्ने लाग्छ। र अर्को कुरा मलाई जान्न के लागेको भने हाम्रो केही अघिल्लो सरकारले गरेका कुराहरू, हुन त यो यति बेला यो वर्ष पुरानो ऋण तिर्ने भन्ने कुरा त आएको छ, तर मैले जान्न खोजेको कुरा के हो भने अघिल्लो सरकारले केही कुरा कामहरू गरेको तर जनताले त्योबाट पूर्ण रूपमा सुविधा लिन नसकेको। जस्तै उदाहरणको रूपमा सकटको एउटा तपाईँको चाहिँ गुरिनाको खानेपानी छ, यहीँ हुनुहुन्छ पूर्व अध्यक्ष हर्कबहादुर साउदको पालामा झन्डै तपाईँको चाहिँ 80-90 लाख रुपियाँ तपाईँको चाहिँ उहाँको पालामै खर्च भएर त्यो खानेपानी आएको छ गाउँमा। तर दुःखको कुरा धारामा पानी चुहेको छैन। त्यो अघिल्लो सरकारको काम को सरकारले पुरा गर्ने? झन्डै मलाई लाग्छ यो सरकारको अवधि पनि अब थोरै छ, यो 3 वर्षसम्म यो योजनामा आएन, किन आएन भन्ने लाग्छ।
हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरले चौरपाटी गाउँपालिका वार्ड नम्बर 7 मार्कु मेरो वडा हो, त्यहाँ जानुभएको थियो या थिएन? त्यहाँको जनता एकदमै खुसी छन् कि वडादेखि या पालिकादेखि खुसी छन् कि? त्यहाँ हजुर जानुभयो कि भएन? त्यो म केही दिनपछि दिन्छु त भन्नुभएको छ, तर मलाई खुल्दुली लाग्यो, मेरो जनताले गुनासै गरेको छैन, म एकदम सफल छु कि? मलाई पनि सुधार्ने मौका छ, पाउनु पऱ्यो मैले पनि, केही त्यहाँ केही भएको छ भने त्यसको लागि जानकारी गरिदिनु हुन अनुरोध गर्दछु।
पुगेका छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सम्भवतः हामीले 82 जना ल्याएका छौँ। त्यो मध्येमा 7 नम्बर वडाकै बढी मान्छेहरूसँग हामीले सर्वेक्षण गरेका छौँ। यसको नामावली पनि हामीसँग छ, यहाँ 15 जनासँग छ लिएको। मार्खुको त्यहाँ चाहिँ स्थानीय बासिन्दाले सबैभन्दा बढी मार्खु जाने सडकमा ग्राभिल गरिदिनका लागि माग गर्नुभएको छ मार्खुमा चाहिँ। यो प्रश्न पनि मार्खुबाट आएको छ, जिज्ञासा आएको छ। म पालिका अध्यक्षज्यूलाई आफ्नो पालोमा यो विषयमा पनि जानकारी दिन हुन अनुरोध गर्दछु।
मैले सरसर्ती छलफल हुँदै गर्दा चारवटा प्रश्नको टिपेको छु। सरसर्ती मैले कुरा गर्छु, यसपछि पछि अध्यक्षज्यूले पनि प्रश्न गर्नुहुनेछ। यो 15 शय्या अस्पतालको सम्बन्धमा चाहिँ प्रश्न उठेको छ। 15 शय्याको अस्पताल प्रधानमन्त्री केपी शर्मा ओलीजी हुँदै त्यतिखेरै देशभरका सबै स्थानीय तहमा चाहिँ एकै दिन उद्घाटन गर्ने भनेर यसको चाहिँ थालनी भएको थियो र त्यही अनुरूप हामीले पनि यहाँ उद्घाटन गरेर सञ्चालन गऱ्यौँ र सञ्चालन गर्ने क्रममा ठेक्का पनि भयो, काम पनि सुरुवात भयो र पछिल्लो समय चाहिँ ठेकदारको लापरवाहीले गर्दाखेरि यो चाहिँ सम्पन्न हुन सकेको छैन। ठेकदारलाई हामीले पटक पटक अन्तिम तागेता चिठी पनि लेखिसकेका छौँ। अब यति गर्दा पनि भएन भने उसको ब्याङ्क ग्यारेन्टी थुतेर हामीले चाहिँ ठेक्का तोड्नुपर्ने अवस्था पनि छ। अब मलाई मन्त्रालयबाट फोन गरेर त्यसको प्रगति, भौतिक प्रगति के भइरहेछ र तपाईँहरूलाई यदि प्रगति भएको छ भने पैसा माग्नुहोस् भनेर पनि भन्नुभएको छ। पैसाको समस्याका कारणले चाहिँ होइन, यो चाहिँ खास गरी चाहिँ ठेकदारले काम नगरिदिएका कारणले चाहिँ यो चाहिँ अल्पत्र परेको चाहिँ अवस्था छ। यो चाहिँ कार्यालयको तर्फबाट हाम्रो पैसा नभएर यदि काम सम्पन्न गऱ्यो भने हामी तुरुन्त मन्त्रालयसँग समन्वय गरेर पैसा मागेर यसलाई चाहिँ उसको भुक्तानी दिने काम पनि गर्ने थियौँ। तर अहिले विडम्बना के भयो भने ठेकदारले अहिलेसम्म हामीले यति एउटा चिठी लेख्यौँ, उसले त्यो एउटा चिठीको पनि जवाफ नदिएको अवस्था चाहिँ छ। अन्तमा चाहिँ अब अन्तिम तागेता लेखिसकेका छौँ र त्यसपछि त्यसलाई एउटा तपाईँलाई किन कारवाही नगर्ने भन्ने एउटा चिठी लेख्छौँ। त्यसपछि चाहिँ अनि उसलाई हामी चाहिँ अन्तिम उसको ठेक्का तोड्ने कि के गर्ने भन्ने त्यो विषयमा चाहिँ हामी लाग्छौँ। मलाई लाग्छ म त अझ मेरो घर पनि भएको कारणले गर्दा म त अझ धेरै उपस्थित हुन्छु जस्तो लाग्छ। विगतको पछिल्लो दिन के यो कार्यालयको सिलसिला तालिम गोष्ठीका कारणले गर्दा कहिलेकाहीँ बाहिर भएको छ र सेवा प्रवाहमा मलाई लाग्छ भुक्तानीको हिसाबले हेर्ने हो भने म यहाँ नहुँदा पनि अहिले EFT system भयो भने हुन त त्यसो गर्न नहुने हो, त्यो के अरे जनतालाई दुःख दिने हुन्छ भन्ने हिसाबले हामी लेखाएर मेरो कोअर्डिनेसन भएर हामी बाहिर भएको बेलामा पनि उसको सबै डकुमेन्ट प्रक्रिया पुरा भएको छ भने हामी चाहिँ उहाँलाई चाहिँ त्यसरी चाहिँ सेवा दिइरहेको अवस्था चाहिँ छ। र यसलाई अझै त्यस्तो छ भने मलाई त लाग्छ त्यसमा चाहिँ त्यस्तो चाहिँ सेवाग्राहीलाई दुःख दिने हिसाबले चाहिँ हामी त्यसरी चाहिँ बाहिर चाहिँ हिँडेका छैनौँ जस्तो लाग्छ।
सरकारमा आइसकेपछि पक्ष विपक्ष भनेर त्यो किसिमले योजना गएको जस्तो मलाई त लाग्दैन। अब उहाँको उसमा, उहाँको बुझाइमा र उहाँको भनाइमा अब के हो, जहाँ आवश्यकता पहिचान गरेर हामीले योजनाहरू बनाएका छन्। र चौरपाटी गाउँपालिकाको समग्र यो भौगोलिक विकटताका कारणले पनि धेरै ठाउँमा खानेपानीहरू अधुरा छन्, खानेपानीहरू बनाउन सकेका छैनन्। र गत वर्षको बजेटमा हामीले यो अघिल्लै वर्षको दायित्व सिर्जना बढी हामीसँग बजेट नभएका कारणले पनि एउटा पनि हाम्रो गाउँपालिकाले योजना बनाउन नसकेर हामीले ओडामा पनि बजेटहरू पठाउन सकेनौँ। त्यो कारणले पनि केही बस्ती टोलहरू छुटेका छन्। र यो पालिको बजेटमा पनि हामीले जहाँ वास्तविक समस्या छ त्यो समस्यालाई समाधान गर्नका लागि अब 82-83 को बजेटबाट धेरै ठाउँमा समस्या भएका ठाउँमा त सम्बोधन भइसकेका छन्, बाँकी रहेका ठाउँमा यो पालि हामीले सम्बोधन हुने गरी हामी यो पालिको बजेट विनियोजन गर्नेछौँ। अघि धेरै कुराहरू पनि उठ्यो। अब यो 426वटा योजनाहरू पहिला चाहिँ ओडामा एउटा पनि बजेट पठाइएन, तर यी 426वटा योजनाहरू कहाँबाट आए भन्ने कुरोहरू पनि राख्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद। यो हामीले प्रश्न पनि पार्नुपर्छ, किन भन्दा अब यो माथिबाट कुनै 20,000, 30,000, 40,000 सशर्तका पनि धेरै योजनाहरू छन्। हामीले यो तपाईँको बजेट विनियोजन गरिसकेपछि थप आएका बजेटहरू, केही यो सडक मर्मतका बजेटहरू पनि आएका हुन्छन्। ती सडक मर्मतका बजेटबाट दुई तिनवटा योजनाहरू यो बनेका छन्। अघि हाकिम साहबले भनिसक्नुभयो, यो विद्युतीय हस्तान्तरणको जो एउटा प्रदेशको पर्यटन मन्त्रालय र पर्यटन तथा वन मन्त्रालय र वन मन्त्रालय त पहिले अगाडि नै गरिसकेको थियो। यो सामाजिक मन्त्रालय अनुसार र यहाँको जो हाम्रो अछाम जिल्लाको सामाजिक कार्यालयले हामीलाई जो वित्तीय हस्तान्तरण गर्नुपर्ने योजना थियो, केही गाउँपालिकालाई हस्तान्तरण गर्ने योजना उसले अगाडि नै यहाँ चौरपाटीमा त्यहाँबाट सञ्चालन भइसकेका छन् र लास्टमा आएर उहाँहरूले गर्न नसक्ने योजनाहरू अहिले आएर यो चैतको महिना हामीलाई वित्तीय हस्तान्तरण गरेर ती योजनाहरू अहिले काम सुचारू भएका छन्। होइन, यस्ता यस्ता योजनाहरू गरेर यति योजनाहरू पुगेका हुन्। अनि अघिल्लो वर्षको जो दायित्व सिर्जनामा जो बनेका जो काम भएका योजनाहरूको हामीले भुक्तानी जो दिन बाँकी थियो त्यो योजनाहरूको भुक्तानी दिएर यी टोटल जोडेर ती योजनाहरू के हुन्, म पनि त्यसलाई प्रश्न पार्न चाहन्छु। र सोकटमा धेरै बस्तीहरूमा विद्युत जलेको थिएन, धेरै बस्तीहरूमा हामीले विद्युत जलायौँ। र अब स्वयं म जहाँ बस्छु, जहाँ मेरो घर छ, त्यो ठाउँमा हामीले बत्ती विस्तार गर्न सकेका छैनौँ। र यो विद्युत पूर्ण उसले अहिले टेन्डर गरेर अछाम जिल्लाको समग्र रूपमा अछाम जिल्ला जहाँ बत्तीहरू पुगेका छैन त्यो ठाउँको लागि अहिले टेन्डर भइसकेर कामहरू सुचारू भइरहेका छन्। र अहिले बल्ल जो सोकटमा बाँकी रहेका टोलहरूमा अहिले पोलहरू त्यहाँ गाडेर अहिले लाइन विस्तारहरू भइरहेको छ। सकेसम्म हामीले सोकटमा रहेको बस्तीहरूमा जुन ठाउँमा बत्ती चलेको छैन त्यो ठाउँ र यो हाम्रो सिमरीको बयालिया टोलका लागि पनि यताको बयालिया टोलमा बत्ती छैन, त्यो बयालिया टोलका लागि पनि बत्ती यसैपालि हामीले असार मुसार्दसम्म हामीले जसरी पनि जलाउनु पर्छ भनेर हामीले बारम्बार यो विद्युतलाई पनि ताकेता गरेका छु र एउटा त्यो ठेकदार छ, ठेकदारलाई पनि बारम्बार तकेता गरेका छु र हामीले छिटो बाल्नका लागि चौरपाटी गाउँपालिकाले उहाँहरूले पोलै नफालेका थिए, ल्याएर यो गाउँपालिका पोल फालेका थिए र चौरपाटी जहाँ बत्ती बलेको छैन त्यहाँ छिटो बत्ती बाल्नका लागि हामीले आफ्नै ट्र्याक्टर युज गरेर पनि हामीले ती पोलहरू त्यहाँ फालेका छौँ र अहिले पोलहरू गाडिएका छन् र अहिले त्यहाँ तपाईँहरूको लाइन विस्तार भइराखेका छन्। लगभग यो हामी असारभित्र बयाले प्लस सोकटका दुई तिनवटा टोलहरूमा जल्न जो बाँकी रहेको विद्युतहरू हामीले योपालि जसरी पनि जलाउँछु भनेर हामी लागिरहेको।